सम्पूर्ण साहित्यप्रेमी, साहित्य अनुरागी अनि जति पनि नेपाली साहित्यलाई माया गर्नुहुने महानुभावहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई म पावल लेप्चाको तर्फबाट साहित्यिक अभिवादन, नमस्कार। र फेरि म तपाईँहरूको माझमा केही समयपछि आएको छु एउटा गजल लिएर है। र यस गजललाई म तपाईँहरूको माझमा राख्न गइरहेको छु। आशा गरेको छु तपाईँहरूले रुचाइदिनुहुन्छ भनेर। र गजल यसरी सुरु हुन्छ है मेरो गजल। एक छाक भोजनको लागि, एक छाक भोजनको लागि दिनभरि खट्नुपर्छ, एक छाक भोजनको लागि दिनभरि खट्नुपर्छ, शरीरबाट पसिना चुहाइ एक छाक जुटाउनुपर्छ। एक छाक भोजनको लागि दिनभरि खट्नुपर्छ, शरीरबाट पसिना चुहाइ एक छाक जुटाउनुपर्छ। काम नगरी खानु पाउँदैन कसरी पनि जीवनमा, काम नगरी खानु पाउँदैन कसरी पनि जीवनमा, परिश्रमले उमारेको अन्न कम्ती दाममा साट्नुपर्छ, शरीरबाट पसिना चुहाइ एक छाक जुटाउनुपर्छ। जीवन र मृत्यु, जीवन र मृत्यु पनि अब खेतबारीमा नै बित्ने भो, जीवन र मृत्यु पनि अब खेतबारीमा नै बित्ने भो। दुःखपछि सुख भन्दै आफूलाई कहिले ढाँट्नुपर्छ, दुःखपछि सुख भन्दै कहिले आफूलाई ढाँट्नुपर्छ, शरीरबाट पसिना चुहाइ एक छाक जुटाउनुपर्छ। दिनरात मेहनत गरेर पनि, दिनरात मेहनत गरेर पनि जीवन राम्रोसँग चल्दैन। मेहनतले कमाएको दुई पैसा, मेहनतले कमाएको दुई पैसा महँगाइमा बाँड्नुपर्छ, मेहनतले कमाएको दुई पैसा महँगाइमा बाँड्नुपर्छ, शरीरबाट पसिना चुहाइ एक छाक जुटाउनुपर्छ। अन्तिम शेर। दिनरात मेहनत गरेर पनि जीवन उँभो नलाग्ने भो, दिनरात मेहनत गरेर पनि, दिनरात मेहनत गरेर पनि जीवन उँभो नलाग्ने भो। लाग्छ मृत्युको लागि अब चाँडै टिकट काट्नुपर्छ, शरीरबाट पसिना चुहाइ एक छाक जुटाउनुपर्छ, एक छाक भोजनको लागि दिनभरि खट्नुपर्छ, शरीरबाट पसिना चुहाइ एक छाक जुटाउनुपर्छ, एक छाक जुटाउनुपर्छ। धन्यवाद।